नमस्कार, ऋक् टिभीमा हामीले बेला बखत कृषि क्षेत्रमा विकास गर्नको लागि के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कृषि विज्ञ तथा उद्यमी कृष्ण न्यौपानेज्यू। न्यौपानेजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज हामी नेपालको कृषि क्षेत्रमा खोज अनुसन्धान कतिको हुने गरेको छ यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। कृष्णजी, नेपालमा जुन कृषि क्षेत्रमा खोज अनुसन्धान एकदमै कमजोर छ, हुन त साधारणतया नेपालको शैक्षिक क्षेत्रमा एकदमै कमजोर छ भनिन्छ, विशेष गरी कृषि क्षेत्रमा कस्तो छ अवस्था?
हजुर, तपाईँले भने जस्तै कृषि क्षेत्रमा पनि खोज अनुसन्धानको विषय नै एकदमै कमजोर छ होइन। हुनुपर्ने चाहिँ यदि नेपालमा कृषिको डेभलपमेन्ट गर्ने हो भने खोज अनुसन्धानको चाहिँ एकदमै आवश्यकता छ, रिसर्चको एकदमै आवश्यकता छ। अब त्यही विषयवस्तुमा नै हामी एकदमै कमजोर छौँ। यसले गर्दा
जस्तो यसलाई उदाहरणसहित भन्दाखेरि खोज अनुसन्धान भन्नाले के बुझिन्छ र यो यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा।
हजुर, खोज अनुसन्धान भन्नाले चाहिँ जस्तो अब हामीसँग विभिन्न जस्तो कृषिमा प्रयोग हुने सामग्रीहरूदेखि लिएर त्यसका बिउहरू, कृषिमा प्रयोग हुने खाद्य तत्त्वहरूको विषय भयो, त्यसपछि जातको विषय होइन, त्यसमा रोग किरा खाद्य तत्त्वको विषयहरू, कुन बालीले के सहन सक्छ, कुन बाली कति फल्न सक्छ होइन, त्यसको कुन वातावरणमा कहाँ कसरी फल्न सक्छ, यी यावत कुराहरू हुन्छन्। त्यो सँगसँगै तपाईँको बाली का चक्रहरू होइन, त्यसका सम्पूर्ण तपाईँको बाली लगाउनेदेखि थन्क्याउनेसम्म आइपर्ने विभिन्न तपाईँका समस्या चुनौतीहरूको विषयमा पनि विभिन्न रिसर्चहरू हुन्छन्।
अनि भनेपछि नेपालमा अहिलेसम्म भइरहेका जुन कृषि क्षेत्रमा विदेशबाट जे जे गरिन्छ ती मात्रै ल्याएर लागू गर्ने गरिन्छ कि के छ?
नेपालमा चाहिँ एकदमै फितलो छ होइन। नार्क भन्ने एउटा संस्था छ, त्यो चाहिँ रिसर्च गर्न, विशेष गरी रिसर्च गर्न नै नेपाल सरकारले एउटा बनाएको एउटा संस्था हो होइन। नार्क छ, तर त्यो चाहिँ त्यति प्रभावकारी केन्द्रमा चाहिँ त्यसको उपस्थिति छ, तर जुन लेभलमा उसको उपस्थिति हुनुपर्थ्यो, रिसर्चका कामहरू हुनुपर्थ्यो, त्यो चाहिँ भएको स्थिति पाइँदैन, जसले गर्दा समग्र कृषिमा नै असर परिरहेको हामीले देखिरहेका छौँ।
भनेपछि यसमा राज्यको कमजोरी देखिन्छ कि?
राज्यको एकदमै ठुलो कमजोरी देखिन्छ होइन। रिसर्चलाई त्यति सिरियसली राज्यले नलिइरहेको हामीले पाइरहेका छौँ र नार्कलाई पनि बलियो बनाउनेतर्फ, यसका शाखाहरू विस्तार गर्नेतर्फ र यसलाई चाहिँ तल्लो स्थानीय इकाइसम्म पुर्याउने, निकायसम्म पुर्याउने गरी राज्यले नसोचेको हुनाले चाहिँ त्यो समस्याहरू आइपरेको हो।
अनि अन्य देशहरूमा के कस्तो हुन्छ, रिसर्चलाई के कति बजेट छुट्याइएको हुन्छ, नेपालको अवस्था तुलनात्मक रूपमा कस्तो पाउनुभएको छ तपाईँले?
तुलनात्मक रूपमा त रिसर्चमा हामी साह्रै एकदमै सबैभन्दा कमजोर नै हामी एग्रिकल्चरको जुन भ्यालु चेनको एउटा छ नि प्रोसेस छ, त्यसमा सबैभन्दा कम हाम्रो ध्यान गएको नै रिसर्चमा हो अन्य देशको तुलनामा। अनि हाम्रोमा जस्तो बाहिर चाहिँ युनिभर्सिटीहरू हुन्छ, युनिभर्सिटीले गर्ने रिसर्चहरू छुट्टै खालका हुन्छन् होइन, त्यसलाई गभर्मेन्टले फन्डहरूको व्यवस्था गरेको हुन्छ। अनि कुनै पनि नयाँ बाली अथवा तपाईँको रैथाने त्यहीँको जातको बालीहरूमा चाहिँ जुन रिसर्च गर्नुपर्ने हुन्छ, त्यो कस्तो फल्छ, रोग किराको कस्तो प्रकोप आउँछ होइन, त्यसलाई कुन वातावरणमा कहाँ लगाउन सकिन्छ भन्ने खालका रिसर्चहरू त्यति गरेको पाइँदैन नेपालको कन्टेक्स्टमा चाहिँ।
भन्नाले यो जुन नेपाल सरकारले अहिले कृषि क्षेत्रको लागि बजेट छुट्याइएको छ नि, त्यसमा खोज कृषि सम्बन्धी खोज अनुसन्धानले प्राथमिकता पाएको देखिन्छ कि यो फेरि झारा टार्ने तरिका मात्रै हो?
हजुर, प्राथमिकता पाएको छैन, अलिकति केही मात्रामा थोरै एकदमै प्राथमिकता पाए पनि त्यो चाहिँ त्यति राम्रोसँग कार्यान्वयन हुन सकिरहेको छैन।
अनि जुन अब यो नेपालमा कृषि सम्बन्धी अध्ययन गरेकाहरू विदेश पलायन हुने क्रम बढ्दो छ, के छ तपाईँको बुझाइ यसमा?
अहिले हामीले तपाईँको रिसर्चका कुराहरू, रिसर्च भन्नाले के के हुन्छन् भन्ने कुराहरू चर्चा गऱ्यौँ होइन। त्यसमा चाहिँ जस्तो बजारको कुरा पनि रिसर्चभित्रै पर्छ, बजार चाहिँ के डिमान्ड छ होइन, डिमान्ड एन्ड सप्लाईको कुराहरू पनि त्यो पनि रिसर्चभित्रै पर्छ। बजारले के डिमान्ड गर्छ, हाम्रोमा कुन कस्तो खालको खाद्य वस्तुको डिमान्ड छ भन्ने कुरा मैले यसलाई अलिकति जोड्न खोजेँ। त्यो सँगसँगै अब अध्ययन गर्यो का विद्यार्थीहरू, कृषिमा अध्ययन गर्ने विद्यार्थीहरू उत्पादन गर्ने तर्फ पनि राज्यको त्यति धेरै ठुलो ध्यान गएको देखिँदैन। हाम्रोमा जम्मा एउटा मात्रै युनिभर्सिटी रहेको छ होइन। अब त्यसले उत्पादन गरेका जति जनशक्ति छन्, नेपाललाई आवश्यक पर्ने जनशक्ति, अब उहाँहरूलाई पनि त्यो खालको सेक्युरिटी भनौँ न, जागिर खाएर अथवा यहाँ नेपाल सरकारको विभिन्न निकायमा, एग्रिकल्चरका विभिन्न निकायमा बसेर जागिर खाँदा चाहिँ मलाई पुग्दैन भन्ने खालको र त्यो खालको विकास जुन अहिले हामीले रिसर्चकै कुरा गरिरहेका छौँ, त्यस्ता रिसर्च गर्ने ठाउँहरू पनि त्यस्ता सुविधाहरू नभएको हुनाले चाहिँ अधिकांश विद्यार्थीहरू चाहिँ रिसर्चको लागि पनि बाहिर विदेश जाने गर्छन् र रिसर्च सिद्धाइसकेपछि पनि फेरि जागिरको लागि विदेशै जाने खालको प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। नेपालबाट विदेश गएर धेरै नाम कमाएका कृषि वैज्ञानिकहरू हुनुहुन्छ होइन, तर उहाँहरूलाई नेपाल फर्काउने र उहाँहरू नेपाल फर्किने वातावरण चाहिँ अझै पनि बनिसकेको छैन।
त्यो वातावरण बनाउनु पर्छ। यो थुप्रै क्षेत्रमा लागेका विदेश पलायन भएका युवाहरूलाई फर्काउनुपर्छ।
हजुर,
विशेष गरी कृषि क्षेत्रमा अध्ययन गरेका तर विदेश पलायन भएकालाई राज्यले के कस्तो कार्यक्रम ल्याएर फर्काउन सक्छ होला?
उहाँहरूलाई राज्यले चाहिँ एउटा प्याकेजको व्यवस्था गर्नुपऱ्यो र रिसर्च चाहिँ हामीसँग स्रोत साधन छ भनेर स्रोत साधनको चाहिँ जो हो नेपाल सरकारले मिलाइदिनु पऱ्यो, त्यसको फेसिलिटी चाहिँ नेपालले गर्नु पऱ्यो। केही सुरुवात त नेपाल सरकारले गरेको छ तर त्यो पर्याप्त छैन होइन। रिसर्चको लागि विभिन्न आधारहरू तयार पार्ने पहिला प्रोग्रामहरू ल्याउनु पऱ्यो अनि त्यसपछि चाहिँ रिसर्च गर्ने वैज्ञानिकलाई चाहिँ सेवा सुविधाका कुराहरू पनि त्यो हिसाबले हामीले उहाँहरूलाई पुग्ने गरी हामी नेपालमै तपाईँलाई त्यो खालको सुविधा दिन्छौँ भन्ने एस्योर गऱ्यो भने फेरि उहाँहरू फर्किन्न भन्ने चाहिँ छैन।
अनि जसो नेपालमा यदि कुनै विद्यार्थीले रिसर्च गर्न चाहेको खण्डमा उसले राज्य मार्फत कुनै स्रोत साधनको उपयोग गर्न खोजेको खण्डमा के कस्ता झन्झटहरू छन् अथवा कस्तो प्रक्रिया पार गरेर जानुपर्ने हुन्छ?
हजुर, रिसर्चको कुरामा त अध्ययनको कुरामा अब त राज्यका विभिन्न निकायसँग तपाईँको सम्पर्क एट्याचमेन्ट हुनुपर्ने हुन्छ होइन। त्यसमा हामीसँग त्यो खालको स्रोत साधन नै छैन क्या। हामीसँग स्रोत साधन भइदिएको भए होइन, अब हामीसँग युनिभर्सिटी नै एकदम कम छ, एउटा मात्रै युनिभर्सिटी छ। अब त्यो नार्क छ, नार्कलाई पनि त्यो खालले तपाईँको रिसर्चमा पुरै खुलेर देशभरि विभिन्न विषयमा रिसर्च गर्नको लागि त्यो खालको प्रावधानहरू अथवा त्यो खालको सुविधाहरू नेपाल सरकारले बनाइसकेको छैन। त्यसकारण एकदमै अप्ठ्यारो छ नेपालमा चाहिँ रिसर्च गर्न। कोही विद्यार्थीले चाहिँ म होइन कुनै अध्ययन गर्न चाहन्छु अथवा कुनै विषयमा विशिष्टीकृत गरेर जस्तो PhD गर्न चाहन्छु भन्यो भने त्यो विषयमा चाहिँ अलि अप्ठ्यारो परिस्थिति छ।
अनि अब यो नेपालमा जुन भएका हुन सकेका छैन छुट्टै कुरो भयो, तर भएका अनुसन्धानबाट प्राप्त परिणामहरू नेपालमै लागू हुने अवस्था छ कि यो फेरि पेपर विदेशै पठाइने, विदेशमै जे गर्छौ गर भन्ने स्थिति छ?
यो कस्तो छ भन्दा नेपालमा चाहिँ एनजिओ आइएनजिओ थ्रु रिसर्च हुने खालको एउटा पद्धति छ होइन, तर त्यसले चाहिँ त्यो डाटा कलेक्सन गरेर एउटा होइन एउटा खालको उनीहरूलाई चाहिने जो डोनर एजेन्सी हो उनीहरूलाई चाहिने खालको डाटा मात्रै कलेक्सन हुन्छ र उनीहरूको तपाईँको आफ्नो आवश्यकतामा मात्रै प्रयोग हुने हो। त्यसले नेपालमा त्यति धेरै ठुलो चेन्ज गरेको भन्ने चाहिँ हामीले देख्न पाएका छैनौँ। अब कुनै कुनै सबै त्यस्तो एनजिओ आइएनजिओहरू सबै एकदम नेगेटिभ छन् भन्न खोजेको त होइन, तर कल्चर चाहिँ एनजिओमुखी कल्चर होइन, आइएनजिओमुखी कल्चर भएको हुनाले चाहिँ त्यसलाई एक्सटेन्सन गर्ने बाटोमा चाहिँ त्यो स्थानीय लेभलमा किसानको बारीमा त्यसको परिणामका कुराहरू, त्यसलाई प्रयोग गर्ने कुराहरू, रिसर्चका फाइन्ड आउटहरू प्रयोग गर्ने कुराहरूमा चाहिँ एकदमै तपाईँको कमजोर छ।
अब यो कार्यक्रमको करिब करिब अन्ततिर छौँ। हामीले नेपालमा कृषि खोज अनुसन्धानलाई एकदम व्यवस्थित किसिमले अगाडि लैजानको लागि के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ होला? राज्यको भूमिका के हुन्छ, किसानको भूमिका के हुन्छ र व्यवसायको भूमिका के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लागेको चाहिँ अब एज अ किसान होइन, एउटा व्यापारीको व्यवसायीको हिसाबले भन्नुपर्दा चाहिँ नेपालमा चाहिँ कस्तो छ भन्दा एउटा उदाहरणको रूपमा अहिले चाहिँ जस्तो यो चाहिँ साउन महिना हो, अहिले काठमाडौँ वरिपरि जति पनि टनेल बनाएर प्लास्टिक टनेल बनाएर खेती गरिरहनु भएको किसानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ माइट्सको कारणले माकुरा, जुन रातो माकुरा हुन्छ त्यो माकुराको कारणले चाहिँ एकदमै क्षति पुगिरहेको छ। अब किसानले यसलाई पहिचान गर्न पहिलो जुन स्टेज हुन्छ सुरुवातमै पहिचान गर्न सक्दैन, यो एकदम गाह्रो छ होइन। त्यसकारण यो एउटा उदाहरण हो। त्यस्तै गरी चाहिँ अर्को भनेको चाहिँ जस्तो डाँठमा कालो हुने होइन, अनि त्यो चाहिँ पित्त, कसैले चाहिँ यसलाई डाँठमा कालो हुने हुन्छ ओइल आउँछ, कसैले त्यसलाई पित्ने कोसिस भन्छ, कसैले त्यसलाई तपाईँको अब भाइरसको संज्ञा देला, कसैले डडुवा होला, तर त्यो के हो भन्ने कुरा चाहिँ जस्तो रिसर्च गरेर होइन त्यसलाई फाइन्ड आउट गर्ने खालको हामीसँग त्यो मेकानिजम बनिसकेको छैन।
होइन। त्यसले गर्दा चाहिँ अब नार्कसँग हामी अलिकति अनुसन्धानका विषयमा थोरै उनीहरूसँग भर पर्नुपर्ने त छ, तर त्यो खालको जनशक्तिको अभावले गर्दा चाहिँ एकदमै किसानलाई चाहिँ आफूलाई परेको समस्याको पहिचान गराउन चाहिँ एकदम अप्ठ्यारो परिरहेको छ होइन। अब यसको लागि मैले देखेको चाहिँ अहिले जस्तो विभिन्न ज्ञान केन्द्र अहिले चाहिँ जस्तो पहिला जिल्ला कृषि विकास कार्यालय थियो, त्यहाँ चाहिँ किसानहरूलाई केही समस्या पर्दा अथवा एउटा समूह बनाएर त्यसलाई चाहिँ तपाईँको कार्यान्वयन गर्न अथवा सामूहिक खेती गर्नको लागि चाहिँ एउटा खालको सहयोग जिल्ला कृषि विकास कार्यालयले गर्थ्यो, बिउ बिजनका कुराहरूदेखि लिएर सबै कुराहरूमा। अब तर त्यसलाई चाहिँ त्यसले पनि रिसर्च कामहरू गर्न सकेन, किसानको अभिभावकत्व त्यसले पनि निर्वाह गर्न सकेन। अनि त्यसपछि हामी तपाईँको सङ्घीयतामा गइसकेपछि चाहिँ अलिकति मोडालिटी फरक हुनुपर्छ र रिसर्चका कामहरूमा र किसानलाई सेवा दिने कुराहरूमा चाहिँ फरक तरिकाले जानुपर्छ भनेर ज्ञान केन्द्रको एउटा प्रस्ताव आयो र त्यो ज्ञान केन्द्र अहिले देशैभरि बनिरहेको छ। तर त्यो ज्ञान केन्द्रलाई फेरि अहिले पनि उही तपाईँको पुरानै जिल्ला कृषि विकास कार्यालयले जे जे गर्थ्यो त्यसमा चाहिँ किसानलाई को टिम बनाउने, समूहहरू बनाउने र त्यसलाई चाहिँ अनुदान वितरण गर्ने बाहेक अन्य कुनै काममा चाहिँ ज्ञान केन्द्र अगाडि बढ्न सकेको छैन। त्यसकारण ज्ञान केन्द्रलाई नै कि नार्को मातहत होइन कि चाहिँ जस्तो कुनै विश्वविद्यालयको मातहतमा राखेर त्यसलाई चाहिँ रिसर्चको काममा मात्रै लगाउने र हो र अनुदानका कुराहरूमा चाहिँ छुट्टै खालको मेकानिजम बनाएर अगाडि बढ्ने हो भने चाहिँ ज्ञान केन्द्र मार्फत अनुसन्धानका कुराहरू र त्यसलाई एक्सटेन्सन गर्ने कुराहरूमा अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई चाहिँ किसानको बालीमा प्रयोग गर्ने गरी यदि जान सक्ने हो भने चाहिँ हामीले सोचेको अनुसारको कृषिको विकास नेपालमा सम्भव छ होइन। नत्र चाहिँ अन्धाधुन्द छ, किन भन्दा प्राइभेट सेक्टरले जुन खालको भूमिका अहिले निर्वाह गरिदिरहेको छ नेपालको कृषि विकासको लागि, प्राइभेट सेक्टरसँगै भर पर्नुपर्ने स्थिति छ। यदि सरकारले सक्दैन, नार्को पनि त्यो रिसर्चमा त्यति सक्षम छैन भने चाहिँ अब त्यस्तो गभर्मेन्टको त्यस्तो खालको प्रोग्राम पनि आउनु पर्यो। त्यो प्रोग्राम चाहिँ कस्तो भन्दा निजी क्षेत्रलाई रिसर्चका विभिन्न पाटाहरूमा चाहिँ सहभागी गराउने होइन, उनीहरूलाई चाहिँ यदि कुनै टपिकको रिसर्च गर्दा चाहिँ त्यसमा के सेवा सुविधा राज्यको तर्फबाट दिने, त्यो सबै कुराहरू यदि दिइएको खण्डमा चाहिँ फेरि निजी क्षेत्र चाहिँ सरकारी जुन क्षेत्र छ त्योभन्दा चाहिँ सक्षम भएर अगाडि आइरहेको स्थिति मैले पाइरहेको छु। त्यसकारण निजी क्षेत्रलाई पनि सँगसँगै लाने, निजी क्षेत्रमा जसले वर्षौँदेखि कृषिमा काम गरिरहेको छ होइन, एक्सटेन्सनमा काम गरिरहेको छ, उनीहरूलाई पनि सँगसँगै लाने र नेपालको जस्तो रिसर्चमा ओरिएन्टेड भएर फोकस भएर जस्तो नार्क छ, त्यसै गरी हाम्रो विश्वविद्यालय छ, यो दुइटैलाई चाहिँ समन्वय गरेर यसलाई बलियो बनाउने गरी र यसलाई तल्लो निकायसम्म पुर्याउने गरी दुइटैलाई निजी र अनि त्यसपछि सरकारी दुइटैलाई चाहिँ सँगसँगै भनौँ न एकले अर्कालाई सहयोग गर्ने गरी अगाडि बढाइयो भने रिसर्चको कुरामा चाहिँ हामी केही रूपमा अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
हस्, आजलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि पनि कृषि सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्न उपस्थित हुनेछौँ। ऋक् टिभी हेर्दै गर्नुहोला। हस्, नमस्कार।
धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।